एउटा कुरा भन्न चाहन्छु, अब रोएर फिल्म चलाइन्न, पल्सा छ मसँग सुदर्शन थापा।
सबैलाई नमस्कार, फेरि पनि धेरै पछि भेट भयो। नमस्ते। पूजा, वान एन्ड ओन्ली पूजा शर्मा मसँग छ अहिले। सो पूजालाई पनि thank you so much यति राम्रो एटेम्पको लागि होइन, किनभने प्रडक्सन गर्नु, लगानी गर्नु भनेको सानो चिज होइन। सो यो ब्यानरलाई जीवित राखिरहेको छौ तिमीले होइन, तिमीले सुदर्शन थापा दाईले मिलेर सधैँ अब रोमान्टिक रोमान्स गरिरहेको एक्टर अनि नेगेटिभ क्यारेक्टर पनि गर्नुपर्ने थियो यसमा। सायद सबैलाई थाहा छ एउटा डबल रोल छ भनेर चाहिँ अब पब्लिकली के अरे अब मिडियाले चाहिँ पहिलेदेखि नै न्युज हाल्नु भएको थियो। हो नै, डबल रोल छ होइन, एउटा कान्छा भन्ने क्यारेक्टर छ भने एउटा चाहिँ राघव भन्ने क्यारेक्टर छ। सो कान्छा र राघवको एउटा कामहरू अलिकति डिफ्रेन्ट छ त्यहाँ, कसैले पोजिटिभ गर्न सक्छ भने कसैले नेगेटिभ गर्न सक्छ।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
सबैलाई नमस्कार, फेरि पनि धेरै पछि भेट भयो। नमस्ते। हल कता हो?
यता।
के अलिअलि त भइहाल्छ।
ब्याकलाइट नहानौँ न।
ए ल नमस्कार है, नमस्कार, welcome हजुरलाई।
जुम हुन्छ त। ल ब्याक ब्याक फेरि ब्याक।
फेरि ब्याक। नाइस।
मेरो जुत्ता
कति बेला सुरु हुन्छ?
सुत्नु होला।
एउटा हुन्छ नि, त्यो सबै कुराले म्याच गरेको छ र हामीले पल्सालाई एउटा लभर बोयका रूपमा मात्रै देख्दै आइरहेकोमा र यो पटक अलिकति फरक अवतारमा हामीले पल्सालाई देखेका छौँ। सो मैले पूजा शर्मालाई सम्झिरहेको छु, उहाँ आए सँगसँगै हामी उहाँलाई हार्दिक स्वागत गर्नेछौँ र म कार्यकारी निर्माता सुसन पाठकज्यूलाई पनि सम्झिन चाहन्छु। सुसनजी हुनुहुन्छ भने अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुसन पाठक हुनुहुन्छ भने अगाडि आइदिनु होला, नभए म टौवाबाट कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनको लागि अनुरोध गर्छु। यसै गरी कलरतर्फ राजेन्द्र मोक्तान, कलर ग्रेडिङको काम राजेन्द्र मोक्तानज्यूले।
आधारमा मूल्याङ्कन गरिदिनु होला। तपाईँहरूलाई के लाग्छ त्यही भनिदिनु होला। र रोहितले आएर चाहिँ अनि हतार हतारमा ओएसआरको नाम त लिएको थियो होला, तर आउनु भएन। ओमजी हुनुहुन्न, हाम्रो सुमित्रा दिदी हुनुहुन्छ होला यहाँ, हाम्रो रूपेन्द्रजी हुनुहुन्छ होला, तपाईँहरू अगाडि आइदिनु होला। हाम्रो डिजिटल पार्टनर ओएसआर हुनुहुन्छ, नाम त लिएको जस्तो लागेको थियो मलाई है। रोहितले यही भनेको है। ल अब मैले चाहिँ बोल्ने कुरा के पनि छैन, मेरो बोली भनेकै टिजर हो। बाँकी दिनमा अझै यसको कन्टेन्टहरू आउँदै गर्दा कुरा गरौँला, यति नै भन्न चाहेँ मैले।
यहाँहरूको उपस्थिति र मायाको लागि thank you so much. Ramayana teaser आज हेरिहाल्नुभयो, बाँकी भदौ 21 गते फिल्म आउँदैछ। मलाई लाग्छ एउटा नयाँ स्वाद सुदर्शन थापाको तपाईँहरूले देख्नुहुन्छ र इन्जोय गर्नेवाला हुनुहुन्छ। Thank you so much.
यहाँ उपस्थित भएको सम्पूर्णलाई म पूजा शर्माको नमस्ते। रामायण भन्ने बित्तिकै फुल अफ कन्ट्रोभर्सी नै फिल हुन्छ, किनभने सुरुवातदेखिको धेरै कुरा त नगरौँ, तर जे हुन्छ राम्रोको लागि हुन्छ र जुन राम्रो भइसकेको छ र एकदमै खुसी लागेको छ रामायण टिमसँग एउटा टिम भएर र एउटा एकल त कसैले केही गर्न पनि सक्दैन, तर आज यति धेरै टिमले आज यति धेरै मेहनत जुन टिजरबाट देखिएको छ, अब आउने दिनहरू पनि हाम्रो कति चिजहरू अब आउँदै गर्छ र त्यसलाई अझै धेरै साथ तपाईँहरूले दिनुहुन्छ भनेर आश गरेको छु। र त्यही हो, एउटा कुरा भन्न चाहन्छु, अब रोएर फिल्म चलाइन्न, पल्सा छ मसँग सुदर्शन थापा, हाम्रो टिम फेरि आइसकेको छ र त्यहाँमाथि झन् बढिसकेको छ टिम। त्यही हो, thank you so much.
सबै उपस्थित दर्शकहरूलाई, आउनुभएकोलाई सबैलाई मेरो नमस्कार छ। सुदर्शन थापा प्रोडक्सन्स गरे। दोस्तो, नेपाली मेरो अलि विक छ, उहाँले भनिसक्नुभयो पूजाजीले होइन। अब 4 महिना मैले पनि दाढी बढाएको, यो पहिले 2 महिना बढाएँ, त्यसपछि काट्नु पऱ्यो, 2-3वटा फिल्म यताउति भए। यो सबैले सङ्घर्ष गरेका छन्। 44 डिग्री टेम्परेचरमा हामीले काम गरेको हो, मेहनत धेरै गरेछौँ। त्यो अहिले ट्रेलरमा आउँछ, फिल्ममा आउँछ, किन भन्नुपर्ने हो होइन, तपाईँले हेरिसक्नु भएको छ होइन।
फेरि पनि म सबैलाई धन्यवाद दिन्छु। हाम्रो कामलाई तपाईँले प्रोत्साहन दिनुहोस्, मिडियाले हाम्रो कामलाई आफ्नो कलम दह्रो तरिकाले चलाओस् भन्ने आशासहित म यो माइक उहाँलाई दिन्छु।
नमस्कार, मेरो नाम रजिता पराजुली। म चाहिँ एकदमै नयाँ फेस हो। सो मेरो यो चाहिँ फर्स्ट डेब्यू रहेको छ। अनि हाम्रो सुदर्शन थापा, जसले चाहिँ मलाई बिलिभ गरेर चाहिँ यो मुभीमा लिनुभयो र तपाईँहरूलाई पनि thank you so much आइदिनु भयो। आशा छ अब टिजरमा चाहिँ छैन, so because it's just a teaser, मुभीमा चाहिँ देख्न सक्नुहुनेछ मलाई। त्यही हो, आगामी दिनहरूमा पनि तपाईँहरूले मन पराइदिनुहुन्छ र मुभी क्षेत्रमा अब पाइला टेकिसकेको छु र अगाडि पनि तपाईँहरूको साथ र सहयोगले अगाडि बढ्दै जान्छु भन्ने आशा रहेको छ। Thank you so much.
Okay, तपाईँहरूलाई स्वागत छ, यहाँसम्म आइदिनु भयो। अनि यहाँ हाँस्रे हो, अच्छा, के अरे फिल्मको हाम्रो क्याप्टन अफ the सिप, हाम्रो डिरेक्टर मेरो दाई सुदर्शन थापा दाईलाई मुरी मुरी धन्यवाद। किनभने यो क्यारेक्टर चाहिँ अलिकति मेरो लागि चाहिँ नयाँ नै थियो। सधैँ अब रोमान्टिक रोमान्स गरिरहेको एक्टर अनि नेगेटिभ क्यारेक्टर पनि गर्नुपर्ने थियो यसमा। सायद सबैलाई थाहा छ एउटा डबल रोल छ भनेर चाहिँ अब पब्लिकली के अरे अब मिडियाले चाहिँ पहिलेदेखि नै न्युज हाल्नु भएको थियो। हो नै, डबल रोल छ होइन, एउटा कान्छा भन्ने क्यारेक्टर छ भने एउटा चाहिँ राघव भन्ने क्यारेक्टर छ। सो कान्छा र राघवको एउटा कामहरू अलिकति डिफ्रेन्ट छ त्यहाँ। कसैले पोजिटिभ गर्न सक्छ भने कसैले नेगेटिभ गर्न सक्छ। सो त्यो नेगेटिभ पार्टहरू गर्न चाहिँ एकदमै अति नै च्यालेन्जिङ थियो। यसको लागि हामी धेरै महिनादेखि नै वर्कसपमा बस्यौँ। त्यो बेला चाहिँ मलाई एभ्री डे मलाई चाहिँ साथ दिने सुदर्शन थापा दाई सँगसँगै प्रमोद अग्रहरी दाई, तपाईँलाई धन्यवाद। डे वानदेखि नै मसँग चाहिँ मलाई उहाँले चाहिँ गाइड गर्दै हामी वर्कसप बाहेक पनि म बाहिर पनि हामी भेटेर दाइ कसरी गर्ने, के गर्ने, के गर्ने, यो डायलगमा कसरी बोल्ने, मुड के हो भनेर उहाँले प्रत्येक पाइला पाइलामा चाहिँ उहाँले मलाई सिकाउनु भयो, मलाई चाहिँ गाइड गरिदिनु भयो। यसको लागि एकदमै धन्यवाद प्रमोद दाई, तपाईँ आप त महान है।
भाइको मेहनतको लागि चाहिँ भाइलाई नै म धन्यवाद दिन्छु फेरि। Is great.
हस्, thank you. र Puja one and only Puja Sharma मसँग छ अहिले। सो पूजालाई पनि thank you so much यति राम्रो एटेम्पको लागि होइन, किनभने प्रोडक्सन गर्नु, लगानी गर्नु भनेको सानो चिज होइन। सो यो ब्यानरलाई जीवित राखिरहेको छौ तिमीले होइन, तिमीले सुदर्शन थापा दाईले मिलेर सुदर्शन थापा प्रोडक्सन चाहिँ कहिले पनि पछि नहटोस्, सधैँभरि राम्रो राम्रो काम गरेर चाहिँ अगाडि गइराखोस् र राम्रो राम्रो प्रोजेक्टमा हामी जोडिन पाऊँ भन्न चाहन्छु। र यो प्रोडक्सनको चाहिँ एउटा पार्ट हुन पाउँदा, एउटा चाहिँ अङ्ग हुन पाउँदा चाहिँ म एकदमै आफूलाई लक्की फिल गर्छु, एकदमै थ्याङ्कफुल छु। सो या त्यही नै हो। अब टिजर आइसकेको छ, अब 1 बजे सायद 1 बजीतिर चाहिँ युट्युबबाट रिलिज हुँदैछ, हेर्नुहोला। र तपाईँहरू मिडियाकर्मी साथीहरूलाई चाहिँ दर्शक सामु चाहिँ पुर्याइदिनु होला, एउटा मिडिएटरको भूमिका खेल्नुहुन्छ तपाईँहरू, दर्शक सामु पुर्याइदिनु होला र कस्तो छ त्यसपछि दर्शकको हातमा। हस्, thank you. र बाँकी हाम्रो अनि धेरै जस्तो 50 दिनको कुरा गर्नुभयो तपाईँले सुटिङ सेड्युल, तर अझै बढी थियो हाम्रो चाहिँ, लगभग 55 डेज त हाम्रो क्यामेरा ओपनै भएको थियो। त्यसपछि फेरि हामीले काठमाडौँ आएर फेरि अब के अरे सरी बाँकी सुटिङ गऱ्यौँ र अझै सुटिङ गर्नु बाँकी छ, अझै 10 डेज बाँकी छ, लगभग 70 डेजको चाहिँ यो सेड्युल रहेको छ। सो यति लामो सेड्युलमा काम गर्नु चाहिँ अलिक गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ, किनभने त्यो गर्मीमा अघि हजुरले भन्नुभयो 40 डिग्री 42 डिग्रीको गर्मीमा चाहिँ काम गर्दाखेरि कुरै नगर्नुहोस् कस्तो थियो। Thank you.
Thank you so much.
यसको राइटर शिवम अधिकारी भयङ्करै मेहनत गरिरहनु भएको छ उहाँले। सायदै अब शिवमले 4-5 दिन 7 दिन रे एउटा स्क्रिप्ट लेख्नको लागि त यसलाई 2-3 वर्ष लगाउनु भएको छ। हाम्रो डिओपी सौरभ लामा भाइ कहाँ छ खै, अत्यन्त प्यारो भाइ, इन्डोरमा पनि कालो चस्मा लाएर बसिरहेको छ है। अनि जति पनि हुनुहुन्छ हाम्रो श्री भाइ, श्रीसित पहिलोचोटि काम गरेको, श्रीले अब मैले के भन्नु, टिजरमा देखिसकेको छु, मैले आफ्नो काम के भन्नु, श्रीको काम के भन्नु, पलको काम के भन्नु, पूजाको काम के भन्नु, लगायत सम्पूर्ण टिमको काम के भन्नु, जुन कुरा देखिने चिज हो। त्यस कारणले मैले धन्यवाद मात्र भन्न सक्छु, सबैलाई धन्यवाद। र रामायण एउटा मेरो लागि पनि एउटा छुट्टै च्यालेन्ज छ।
होइन, तपाईँहरूले मलाई रोमान्टिक फिल्महरूमा देखिरहनु भएको भनौँ न, मैले बनाएको अहिलेसम्म मैले डाइरेक्सन गरेको चलचित्रहरू देखिरहनु भएको, यो मैले आफूले आफूलाई पनि केही चेन्ज गर्ने कोसिस गरेको हो र गरेको छु। त्यो कोसिस चाहिँ अब कस्तो लाग्छ, मलाई त राम्रै लाग्ला, मेरो टिमलाई राम्रै लाग्ला होइन, बाँकी त दर्शकभन्दा ठुलो कुरो कोही पनि होइन, दर्शकलाई राम्रो लाग्नु पर्यो। र अहिले चलिआएको सिनेमाहरूभन्दा केही फरक, अलिकति फरक गर्ने कोसिस चाहिँ गरेका छौँ र यो फरक कोसिस पक्कै पनि दर्शकहरूले मन पराउनुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। यो मेरो विश्वास रहिरहोस्, यो मेरो विश्वास दर्शकहरूलाई पनि भइरहोस्। भदौ 21मा चलचित्र रिलिज हुँदैछ, के भन्नु अरू के छ सचित? सबैभन्दा ठुलो कुरा चाहिँ दर्शकको हातमा जाने कुरा आफ्नो आउँछ। यो चलचित्र बन्नको लागि चाहिँ जति पनि मेहनती हातहरू छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हस्, thank you.
Thank you so much. र सुदर्शनजीले यसअघिका चलचित्रबाट प्रमाणित गरिसक्नु भएको छ एउटा लभ स्टोरी चलचित्र।
पत्रकार साथीहरू, दाई दिदी बहिनी सबैलाई मेरो तर्फबाट र रामायण टिमको तर्फबाट आइदिनु भयो, पालिदिनु भयो, धेरै धेरै खुसी लागेको छ। यो रामायणको टिजर हजुरलाई कस्तो लाग्यो होइन? ठिकै छ, अब टिजरले हामीले भन्दा पनि अब टिजरले कतिको के हुन्छ होइन। सर्वप्रथम म यस रामायण टिमका डिरेक्टर सुदर्शन दाईलाई एकदम सम्झिन चाहन्छु। मैले गरेको एउटा क्यारेक्टर मलाई एकदम मेरो लाइफमा च्यालेन्ज थियो भनौँ न, एउटा छुट्टै किसिमको मधेसको एउटा तराईको एउटा क्यारेक्टर दाइले मलाई सक्छस् सक्दैनस् भनेर एउटा जस विश्वासका साथ मलाई दिनुभएको छ, त्यसको लागि दाइलाई मनदेखि नै नमन। अरू त अब टिचर, अब पूजा म्याम अनि हाम्रो पल राजा सबैलाई बधाई, हाम्रो टिमलाई नै बधाई। Thank you so much आइदिनु भयो, त्यही हो।
पल र पूजाको जोडी कस्तो छ त?
दोहोऱ्याउन चाहेँ, किनकि आज यस विशेष समारोहमा यहाँहरूले अतिथि सत्कार लिएका कारण नै समग्र चलचित्र रामायणको शोभा बढेको छ र जुन प्रकारले हामीले यहाँहरू समक्ष हाम्रो टिजरलाई लगेर चित्रण गऱ्यौँ, पक्कै पनि यहाँहरूलाई महसुस भइसकेको छ होला एक प्रकारले यो चलचित्र कुन रेन्जमा बनेको छ। र हाम्रा आदरणीय निर्देशक मैले सुदर्शन दाईलाई सम्झन चाहेँ यस विशेष अवसरमा, किनकि जसरी मैले सर्वप्रथम यस रजतपटमा पाइलो टेक्नुभन्दा अगाव मैले एक किसिमको सही नेतृत्व गर्न सक्ने ल्याकत भएको मेरो मार्गनिर्देशकको भूमिकाको रूपमा अन्य कुनै व्यक्तित्वलाई भेटाएको थिएन र जसरी उहाँले मेरो कला कौशलता र मेरो प्रतिभालाई मध्यनजर गर्दै आफ्नो विश्वास व्यक्त गरिदिनु भयो, त्यसलाई लिएर मैले उहाँलाई फेरि पनि पुनः एकपटक आभार प्रकट गर्नै पर्छ।
तपाईँहरूलाई साउन्ड कस्तो लागिरहेछ कमेन्ट गर्नु, साउन्ड कस्तो लागिरहेछ कमेन्ट गर्ने। को कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला।
मैले दाइलाई फेरि पनि बिन्ती टक्राएँ एकपटक नम्बर गरेर। अब त्यहाँ हुनुहुन्छ होला दाइ हाम्रो, उहाँ यस फिल्मको क्याप्टन अफ the सिप पनि हो। त्यसै गरिकन आदरणीय कलाकारद्वय, मैले यहाँलाई पूजा दिदी भनेर नै सम्बोधन गरेँ, किनकि उमेरको लिहाजले उहाँ मभन्दा ज्येष्ठ नै हुनुहुन्छ होला। अनि त्यसै गरी हाम्रो कलाकार अथवा सुपरस्टार अहिले यो यङ जेनेरेसन उहाँ एउटा सेन्सेसनको रूपमा चाहिँ उद्धत हुने हुनुहुन्छ र कतिपय चलचित्रहरूले उहाँले गरेको अभिनय मार्फत चाहिँ एक किसिमको उचाइ लगी पनि सकेको छ। त्यसकारण उहाँलाई पनि मैले भित्र हृदयदेखि नै आफ्नो नमन प्रकट गर्न चाहेँ। त्यसै गरिकन आदरणीय हाम्रो दिग्गज कलाकार प्रमोद दाईलाई पनि फेरि पुनः एकपटक मैले दुईवटा हात जोड्दै यहाँलाई नमन टक्राएँ। त्यसै गरिकन प्रकाश दाईलाई पनि मेरो तर्फबाट हार्दिक नमन भन्दै अब यस विशेष समारोहमा मैले बोलिराख्नुपर्ने धेरै विषयवस्तु केही पनि छैन, हामीले टिजर हेरिसकेका छौँ। त्यसकारण मैले फेरि पनि यहाँहरूलाई धन्यवाद टक्र्याउँदै यो माइक चाहिँ मैले प्रकाश दाईको हातमा हस्तान्तरण।
युट्युबमा मगर भ्लग छ, हेर्नु होला।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।